प्यासेजमा आएको धुलोहरू टाँसिएर यस्तो भएको यो। यसलाई चाहिँ यहाँ यो त कत्रो ठुलो भइसक्यो, मैले माथिको त्यो कलम गरिदिएकोले गर्दाखेरि खाँचो भएको मात्रै, नत्र यो ठुलो हुन्थ्यो क्या यति बेलासम्म। उम्रिन थाल्यो, साग नलगाएको खाइदिनु यत्तिकै हुन्छ होला, खाना तातो होला नि। तलै बस्यो त त्यो नम्बर छ, पालिका भाउजूलाई फोन गरेर भनिदिनुपर्छ। हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण प्रिय दर्शक महानुभावहरू, हजुरहरूको स्क्रिन सेटमा फेरि पनि उपस्थित भइसकेको छु लिएर एउटा नयाँ कन्टेन्ट। बिहानीको समय छ, एकदम चिसो छ, हात गङ्ग्रिरहेको छ होइन। अहिले चाहिँ मैले खोलेहरू पकाइसकेर आगोहरू फुकिसकेर खोलेमा आगो लाउँदा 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 आगो ताप्दै बसिरहेँ निकै बेर। अनि त्यस पछाडि चाहिँ भिडियो स्टार्ट गरेको छु, फुललाई पानी लाउँदै थिएँ। अनि यही फुल सम्बन्धीको भिडियो निर्माण गर्नु पऱ्यो भनेर चाहिँ फुलबाट सुरु गर्ने। अब कहाँ पुगेर टुङ्गिन्छ त्यो मलाई थाहा छैन होइन। अनि आज चाहिँ प्यासेजको फुलहरूलाई बाहिर निकालेर त्यो जुन प्लान्टहरू छ त्यसलाई वास गर्नुपर्ने, त्यसलाई धुनुपर्ने छ। पत्तामा पुरा त्यो धुलोहरू जामेको छ, त्यस कारणले गर्दा म त्यो कामहरू गर्नेछु। भिडियो हेर्दै गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो channel village life Marigold Labung, Ilam जिल्लाको सुदूरपूर्वी गाउँ समालुङबाट सञ्चालित यो च्यानल तपाईँहरूको स्क्रिन सेटमा सदा सर्वदा 6 बजी उदाउने गर्छ। हेरेर लाइक सेयर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म अहिलेलाई भने भिडियो अगाडि बढाउँछु है त। भिडियो हेर्दै गर्नुहोला। बिहानको समय छ, म यतातिर पनि जान्छु ल एकैछिन, किनकि मैले आरुलाई पानी नलाएको धेरै दिन भयो कि बाल लाउनु पर्छ कि आज भन्ने सोच गरेँ मैले है। तर पनि अझै रहेछ, चिसो चिसै रहेछ, अझै एक दुई दिन चाहिँ छोडिदिनु पऱ्यो, किन कन्टिन्यू पानी लगाइराख्दाखेरि पनि त्यो वाटर लगिङ भन्छ नि, पानी अत्याधिक धेरै त्यो जमिनमा बसिरह्यो भने पनि त्यो जराहरूलेमा अक्सिजन नपुग्दो रहेछ क्या। त्यस कारणले गर्दा त्यति बेलाको अवस्थालाई वाटर लगिङ भनिन्छ, बोटहरू मर्ने होइन। अनि के ले हौ यो बाँदरले खाएको हो कि मान्छेले खाएको हो थाहै पाइएन। यहाँ बाँदर पनि आउँछ नि त। ए बाँदरै आएछ नि हिजो, पुरा खाएछ, प्रायः सबै नै खाइदिएछ ल। हिजो बाँदर आएछ है ल यहाँनिर, यहाँ त यहाँ फेदमा ऊ खाएको, आमा पुरा खाइदिएछ नि। यहाँ एउटा एक्लै बाँदर आउँछ क्या, अनि त्यसले चाहिँ सिधै दिन्छ। ए बाँदर त आएको थिएछ त, कत्रो कत्रो फल्दै थियो, पछिल्लो त्यो पछुवा आमा यसले चाहिँ अगुवा पछुवा गरेर फल्छ नि त। अस्ति अस्ति पाकेको हामीले खाइसक्यो, फेरि फल्दै थियो, खाइदिएछ नि। बाँदरसँग चाहिँ सकिँदैन क्या। यहाँ चाहिँ बोट अलिक राम्रै राम्रै आउँदैछ। यहाँ पनि पानी मैले पछिल्लो समयमा लगाएको, अब 2-4 दिन फेरि यसलाई सुक्न दिन्छु अनि मात्रै पानी लगाउँछु म। ल अहिले चाहिँ यहाँनिर म बारीतिर आएको छु होइन। बारी यसो बिहान एक चरण डुल्छु नि त म। यस्ता यस्ता बाँदरहरूले दुःख दिन्छ, अनि तिनीहरू हेर्नु पऱ्यो, रेखदेख गर्नु पऱ्यो। बाँदर आइन्छ, ए बाँदर आइहालेछ हिजो पनि। अनि यहाँ चाहिँ यहाँ उखालेको ए के अरे माटो निकालेको, यो उत्ताने मुसा यहाँ हिँड्छ क्या, यस्तो हात यस्तो उत्तानो परेको हुन्छ नि त मुसा, त्यसले चाहिँ यसरी त्यो ठेल्दै ठेल्दै माटोलाई ठेल्दै ठेल्दै हिँड्छ क्या। मुनि मुनि चाहिँ प्वाल बनाउँछ, त्यसले खोजी खाने भनेको गडेउलाहरू, अनि जमिन मुनि यो किराहरू खोजी खान्छ। अनि त्यसले सबै सकेको छ। योपालि यहाँ त्यति राम्रो आलु फल्छ जस्तो लाग्दैन। यहाँ म सधैँ चाहिँ यहाँनिर रोप्थेँ नि यो लसुन पनि, अनि त्यो लसुन पनि कस्तो उखालिदिन्थ्यो त्यसले नि। अनि लसुन चाहिँ बोट कस्तो राम्रो आउने, फल्दै नफल्ने लसुन चाहिँ यसरी उचालिदिएर क्या। अनि त्यही भएर मैले लसुन योपालि घर छेउमा रोपेको, राम्रो भएको छ। त्यहाँ चाहिँ अहिलेसम्म मुसा आएको छैन, पसेको छैन। हेर्दै जाउँ अब चाहिँ कोहरू रहेछ तल, दाईहरू रहेछ त, दुधवाला रहेछ, घोडा लिएर दुध बोकेर जान्छ नि त मासतिर, उहाँहरू हुनुहुँदो रहेछ क्या। अनि मैले लसुन त्यता रोपेको छु, राम्रो भएको छ, राम्रो भएको छ। यता चाहिँ दिपाले अलिअलि धनियाँहरू रोपेको छ है, त्यो मजाले उम्रिँदैछ। मटरलाई पानी लगाउनु पनि पाइएको छैन।
उम्रिँदैन होला पानी नलाई त। के गर्दा के गर्दा टाइम गइहाल्छ क्या। विशेष चाहिँ स्कुलले गर्दा भ्याइँदैन, केही पनि गर्न भ्याइँदैन। अनि त्यो भएर अब नभन्दै हिउँदो लागिसक्यो होइन, दाउरा काट्ने कुचो थुत्ने कति काम हुन्छ क्या हाम्रो यो गाउँमा, अनि केही गर्न भ्याइँदैन। हुन चाहिँ यो गाउँको यस्तो कामले उँभो पनि लागिने चाहिँ होइन, यत्तिकै यत्तिकै लाइफ बिजी बनाउनु मात्रै हो। अब म जान्छु, त्यो फुलहरू मैले ऊ पर निकाल्दै थिएँ, यो पनि निकाल्दै रहेछ फुल। सबै फुलहरू चाहिँ त्यो निकालेर धुनुपर्ने छ क्या, वास गर्नुपर्ने। निकाल्दै रहेछ यो सबै फुलहरू निकालेर म यसलाई चाहिँ धुन्छु। अब यो पत्ताहरू सबै धुनु छ। यो अघि मैले दुईवटा निकालिरहेको थिएँ, माकुराले जालो पनि लगाएको छ। यो चाहिँ सिफ्लेर यसलाई धुनु छ क्या, वास गर्नु छ। यसको पत्ताहरू पुरा मैला भएको छ, यस्तो मैला भएको छ, यसलाई धुनु छ। अनि यिनीहरूको पत्ता सबै झार्नु छ आज चाहिँ। बिहानभरि पन्साउँदा पन्साउँदा हुन्छ क्या, के भएर झरेको झरेको यो पत्ता, यो सबै पत्ता झिक्नु छ आज चाहिँ। वाक्क लाग्छ बिहानैभरि पानी लाउँदै पछि झर्छ, जोगाएर लगाइरहनुपर्छ। बरु एकैतालमा यसरी टकटकाएर झारिदियो भने हुने रहेछ क्या यो। यो मनी प्लान्टहरू धुनु छ आज, सफा बनाएर राख्नु छ यिनीहरू। यसलाई पनि धुनु छ क्या, यसलाई धोएर यो पटहरू पनि सफा गर्नु छ आज। पत्ताहरू सुकेछ, कैँचीले काटेर निकाल्नु पर्ने रहेछ यसको पत्ताहरू, यसको फलहरू। अनि यसलाई पनि धुनु छ। यसको पत्ताहरू सबै झर्छ अब। यो चाहिँ म्यापल, यति बेला पत्ता झर्दो रहेछ नि त, यसको पुरा पत्ता झरिरहेछ। कति बजीदेखि नानी इक्जाम? भने ढिलै जाँदा पनि हुने रहेछ नि त नि। ए रुपी कराउँदैछ ऊ तल। मनी प्लान्ट हेर्नु कत्रो भएको छ हौ, मान्छेभन्दा अग्लो मनी प्लान्ट। त्यसलाई पनि धुनुपर्ने। अब यसलाई म धुन्छु, पानी ठिक्क पारेको छु। यत्रो भएको छ मनी प्लान्ट यी, तर माकुराको जालहरूले खत्तम। यो धेरै अग्लो बनाएपछि यसलाई पनि एउटा स्टिकले गाड्ने बेला भयो, अब सिधा बनाइदिनु पऱ्यो यसलाई। यसको पत्ता धुँदैछु, अङ्गोको पत्ता। पत्ता चाहिँ अलिक रगड्नु पर्ने रहेछ कि, पुरा मैला भएछ। प्यासेसमा आएको धुलोहरू टाँसिएर यस्तो भएको यो। बसको हरान है नानी, इक्जाममा छिटै आइदिन्छ क्या हो? बसको हरान। अतिथि पनि हिँडेरै जान्छ।
लाग्यो मेलोमा कि घाँसमा? सफा भयो मेरो फुलको पत्ताहरू यसको होइन। मेला पनि मजाले धोएको अहिले, यो पनि सफा भएको छ। अरूभन्दा पनि यो चाहिँ झन् सफा भएको छ कि तर यसको त अझै यसको साइड साइडमा माडै रहेछ है। ए नयाँ पत्ता आएको यसको। अनि यो सिफ्लेराको पनि पत्ताहरू मैला भइरहेको थियो। अब चाहिँ अझै यसलाई त फोर्सफुल्ली पानीले चाहिँ चुट्नु पर्ने थियो क्या खासमा चाहिँ, अनि चाहिँ राम्रो हुने थियो सायद। तर पाइपको पानी नै यहाँ आउँदैन नि त मेरोमा। यो पनि धुँदैछु मैले, यसको त राम्रो भएको छ नि त बोट। यो पनि सफा भयो अब चाहिँ हाम्रो अडिसिया पनि। अनि म्यापललाई पनि मैले सफा बनाएको छु, यो पनि दामी भएको छ। यहाँ त कलर स्टोनहरू पनि अलिकति थोरै हामीले लगाएको थियौँ होइन। यहाँनिर अनि सिङ्गोनियम, यो पनि सानोलेको यत्रो भएको छ सिङ्गोनियम। यो चाहिँ सुकेर कस्तो भइसकेको थिएछ, आज चाहिँ पानी अलिअलि पायो। यसमा अहिले चाहिँ माटो थपिदिनु पर्ने रहेछ। यो चाहिँ मनी प्लान्ट अहिले एउटा स्टिक लगाएर थामेको, यो ठुलो एउटा उयो छ नि त, त्यो भएर यो लट्ठी लगाएर थामेको। यो धेरै अग्लो गएकोले गर्दाखेरि यस्तो भयो। अनि यिनीहरू सबै सफा भएको छ। अब चाहिँ पटहरू पनि धोएर यहाँ राखेको छु। केमा जाने अरे तिमी?
म हिँड्दा।
बाइकमा नजाने? ए अतिथि चाहिँ बाइकमा आउने अरे?
हजुर।
को को छ तिमीहरू हिँड्ने?
म प्रज्ञा।
ए लु जाऊ जाऊ जाऊ, बिस्तारै जाऊ, टाइम छ नि त मजाले। 8:30 पो भइसक्यो त नानी। यो चाहिँ प्यासेज पुस्दैछौँ हामी तुर्के ढुङ्गाले। यहाँबाट चाहिँ यसो गरेर अलि माथि माथिको त्यो उयो पनि पुसाइ। म चाहिँ यसको पत्ता झार्दैछु, यति धेरै पत्ता झर्छ कि वाक्कै बिहानभरि यसको माटो परिवर्तन गर्न नपाएर चाहिँ यस्तो भएको नि त हालत, यस्तो धेरै झर्छ, यस्तो हालत भएको छ।
पत्ता चाहिँ यस्तो झरेको छ हेर्नुहोस् है यहीँ। अहिले यो साइडको चाहिँ मैले झारिसकेँ होइन, अझै उतापट्टिको छ, त्यो त अब भ्याइन्छ भ्याइँदैन जस्तो छ अहिले बिहान त। यसलाई चाहिँ अब भरे बेलुका यताकोलाई चाहिँ यहाँभित्र सोरसार चल्दैछ हाम्रो। बेड सारेर यति यस्तो बनाएको छौँ हामीले हेर्नुहोस् है। सधैँ यहाँ थियो बेड, अहिले चाहिँ उतापट्टि फर्काएको छौँ। म यहाँ भित्रै गएर देखाउँछु नि। यो बेड चाहिँ हामीले अस्ति मरेर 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 सारेको। यस्तो छ स्थिति हेर्नुहोस् है यहाँ। यहाँ चाहिँ बेड चाहिँ यहाँ चाहिँ कस्तो थियो त भन्दाखेरि लाइट पनि मेरो अलिकति बिग्रेको छ, लाइट चाहिँ बिग्रेको छ है। यहाँ चाहिँ यता फर्काएको छौँ अहिले चाहिँ बेड चाहिँ हामीले उँधोपट्टि पूर्वपट्टि फर्काएको छौँ टाउको। यो पूर्वपट्टि फर्काउनु पर्छ अरे नि त टाउको चाहिँ। हाम्रो चाहिँ बेड चाहिँ अस्ति यतापट्टि थियो खिड्कीपट्टि, अनि मैले मेरो कम्प्युटर चाहिँ त्यहाँ राखेको छु अहिले। अलिक खुल्ला जस्तो चाहिँ भयो हाम्रो यो बेडरुम चाहिँ अहिले चाहिँ। मेरो लाइट यहाँ जलेर यस्तो भइरहेको छ नि, लाइट जलेर यस्तो भइरहेको छ, यो पनि जलेको छ है। चेन्ज गर्नुपर्ने छ मैले त्यो लाइटलाई चाहिँ, यसलाई चाहिँ आज चेन्ज गर्नुपर्छ भरे बेलुका। बेडरुम हाम्रो यस्तो बनाएको छौँ, दुईवटा बेड, नत्र सधैँ ऊ पर थियो नि त मेरो कम्प्युटर, यो कुनामा थियो है। अनि अहिले चाहिँ यतातिर सारिदिएको, यहाँ छ मेरो कम्प्युटर यस्तो है। यसरी राख्ने सुरक्षित भनेको यो धुलोहरू पस्छ भनेर चाहिँ मैले त्यस्तो गरेको। प्यासेज कस्तो खुल्ला भइरहेछ। अब चाहिँ हामी त्यो फुलहरू ओसार्दै यहाँ राखिदिन्छौँ। अब चाहिँ लगभग लगभग घाम पनि पायो तिनीहरूले होइन। अनि यो सोर्नु छ यतातिरको, यो मजाको भएको छ। मर्न लाग्छ योपालि किटेको छ मेरो यो इन्जिलिया। यताको चाहिँ अहिले भरे गर्ने हो। अब हामी यो फुलहरू यता सारेर चाहिँ अनि खाना खान्छौँ। अब भ्याइएन अहिले बिहानलाई चाहिँ अरू काम चाहिँ। अब चाहिँ लगभग लगभग हामी यो सार्छौँ फुलहरू। यसको पनि पत्ताहरू पुरा झरेको थियो, धोएर सफा भएको छ यो। यो पनि सफा भएको छ है। अझ अब यो मार्न पाइएन होइन, नत्र चाहिँ यसरी मार्नु पर्थ्यो कि यसलाई। पानीले माथिबाट हिर्काइयो मात्रै, त्यसो गर्दा खासै मैला त गएन जस्तो पो छ, धुनु पनि अप्ठ्यारो। यो पनि यत्रो भएको छ है। मोन्स्टेरा हेर्नुहोस् है, मोन्स्टेरा भेरिगेटेडमा। यो त मनी प्लान्ट जेनरल। अनि यसको अस्ति के पो नाम भन्नुहुँदै थियो, मैले टिपेर राखेको थिएँ, अब लेखेर राख्नु छ यसलाई। यसको नाम पनि मलाई भनिदिनु भएको थियो, मैले बिर्सेँ। त्यो सिफ्लेर त बल्ल बल्ल चिनेको मैले यसलाई त होइन। यो प्लान्ट जस यसको चाहिँ हरियो भइरहँदो रहेछ क्या हिउँदोमा, यस्तो विन्टरमा पनि यसको पत्ता झरेन, त्यसको अर्थ यो चाहिँ एकदम ग्रिन रहिरहँदो रहेछ, एभर ग्रिन रहेछ क्या यो चाहिँ। अनि यो त यही भइहाल्यो प्लान्ट मध्येको, मेरो घरमा भएको मध्येको राम्रो चाहिँ यही मात्रै लाग्छ। ल यो भयो। दिपालीभित्र पानी लगेर पुस्नु गएको छ। अब म यहाँनिर ठ्याक्कैसँगले ओसार्दै राखिदिन्छु यो हाम्रो फुलहरूलाई, ओसार्दै ओसार्दै राखिदिन्छु। मैले बिहान यतातिर पानी हालिसकेको, एकचोटि मेरो गार्डन फेरि पनि देखाउँछु। अनि यहाँ तलको त्यो प्लान्टहरूलाई पनि उकालो ल्याउनु छ क्या अब चाहिँ। यहाँ तलकोहरूलाई पनि त्यो मैले बोन्साई गर्न खोजेकोहरू छ, तिनीहरूलाई पनि सायद मलाई लाग्छ भयो भने उकालो ल्याउँछौँ होला हामी। अनि यसलाई चाहिँ जति पानी लगाए पनि सुकिहाल्दो रहेछ यो चाहिँ, यसले पानी बहुत लिँदो रहेछ। अनि किटिरहेको छ यो के भएर मलै नपुगेको मेरोमा। गाईको मल कम्ती प्रयोग गर्छु, जङ्गलकै माटो मात्रै, त्यही भएर एकदम मल चाहिँ युज गर्नुपर्ने रहेछ क्या पत्ताहरू। अब योपालि चाहिँ पत्ता काटेर राख्नु छ हिउँदोमा, यिनीहरू पुस्नु छ। यो धुँदा ढिलो सुक्ने रहेछ क्या यो, अहिले नै होलाइदिनु भनेको त यो त पुरा मैला रहेछ, त्यो भएर यसलाई चाहिँ कपडाले मात्रै पुसिदिएको। कति मैला टाँसिएको हुन्छ क्या, धुलो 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 कति सफा गर्छौँ हामीहरू पनि। बिहान बिहान एकचोटि चाहिँ फुललाई कति स्याहारिन्छ र पनि यस्तै हो यो।
राख्दैछु प्लेट। कता कता थियो त्यो सबै मिक्स भयो होला। दुईवटा थियो यहाँ, तिनवटा, चारवटा, पाँचवटा, छवटा, यो कता कता थियो त्यो राख्दाखेरि मात्रै थाहा हुने रहेछ। यसलाई यहाँ यो त होइन रहेछ त हौ, यो चाहिँ रहेछ। यसलाई चाहिँ यहाँ राखिदिने हो। यसरी यस्तो मजाको भयो। यता फर्किनु पऱ्यो, यतिमा राख्दा ठिक्क हुने रहेछ। यसलाई यहाँ, त्यस पछाडि म ल्याउँछु कुन के भन्दाखेरि म्याप्पल ल्याउँछु। अब म म्याप्पल यसलाई चाहिँ यहाँ। यो त कत्रो ठुलो भइसक्यो, मैले माथिको त्यो कलम गरिदिएकोले गर्दाखेरि होचो भएको मात्रै, नत्र यो ठुलो हुन्थ्यो क्या यति बेलासम्म। चाहिँ बाक्लो होला दुइटालाई। अब अरू अरू प्लान्टहरू ल्याउनु बाँकी छ, ओसार्नै साह्रो पऱ्यो। अब यति बाँकी रह्यो ओसार्नु। 1 2 3 4 5 6 छवटा पटहरू चाहिँ अब यहाँनिर मिलाएर राख्नुपर्ने छवटा पटहरू छ, जो चाहिँ म अब मिलाउन थाल्छु। यसलाई चाहिँ यहाँ यसरी राखिदिनु पऱ्यो। ल यसै होला हौ। मन परेको प्लान्ट चाहिँ एउटा यो यता जाने बाटै ब्लक भयो। आइया गल्यो। यसरी मैले चाहिँ प्लान्टहरू हरियो राम्रो पनि देखियो, सफा पनि देखियो। यता उता बाङ्गो टिङ्गो भएछ। ल यस्तो भयो मेरो प्लान्टहरू। अब चाहिँ हामी किचनमा आएको छौँ, हामी खाना खान्छौँ। सब्जी तातिएकै तातिने, हेरौँ ल, चलाउ त एकचोटि। तात्यो होला। साग नलगाएको खाइदिनु यत्तिकै हुन्छ होला, खाना तातो होला नि। र यहाँ पनि रहेछ दुई चार पिस खतरा खालको मासु तात्दैछ। चाहिँ उम्लिन थाल्यो। अलिकति गरौँ, रस मात्रै हाल्नु, पड्केर गयो त्यो एउटा त होइन। त्यो तिमीलाई पनि खस्किहाल्यो, एकैचोटि खाइहालौँ। काटेको निम्बु छ कि छैन? बाफले सब आमामा यहाँसम्म आयो, धेर खरिएछ। यो चाहिँ भुटान अलिअलि थियो, त्यो पनि हामी खाना लागेको। अब चाहिँ हामी खाना खान सुरु गऱ्यौँ। म चाहिँ हातले उसले चम्चीले खान्छ। लागेछ न निसामलाई फोन गर्नुपर्ने थियो हो। तलै बस्यो त त्यो
छैन।
नम्बर छ, पालिका भाउजूलाई फोन गरेर भनिदिनुपर्छ। हामी चाहिँ पर्क खाँदैछौँ कि आज बिहानभरि फुल स्याहारेर, कम्ती टाइम लागेन।
मन परेन।
किन
बासी त
मिठो छ त। यो चाहिँ हो मृगौला।
ताजा मात्रै मिठो हुँदो रहेछ।
यो चाहिँ पुरा तताउनुपर्छ नि। हिजो नानी कति बेला आइपुगेको थियो?
हिजो ढिलो आयो।
फर्स्ट डे भएर होला है
जुत्ता भत्किएर सिलाउनु गएँ पोखरी भन्दै थियो अस्ति।
अतिथिको। अनि पैसा थियो कि त?
बोकेको थियो होला।
त्यो पोखरी साइड त कम्ती महँगो लिँदैन नि त सिलाएको।
त्यही भैया होला हौ।
कस्तो महँगो गर्छ। ल हामीले चाहिँ खाना पनि खाइसक्यौँ। म चाहिँ अब स्कुलतिर लाग्छु होइन। बिहानको हाम्रो काम लगभग बाँकी नै थियो, भ्याइएन काम गर्नलाई। तर भिडियोलाई पनि मैले बिहानै क्लोज गरेँ, किनकि भरे पनि आउँदाखेरि साँझ परिसकेको हुन्छ स्कुलबाट आउँदाखेरि, अनि भिडियोलाई कन्टिन्यू गर्न निकै मुस्किल पर्छ। त्यही भएर बिहानै मैले चाहिँ भिडियोलाई यहीँ बन्द गरेँ होइन। दिपा त्यहाँ बसिरहेको छ, उसको चाहिँ ब्याक पेन ढाड यस्तो दुखेर चाहिँ अलिकति त्यो पेनले गर्दाखेरि यताउता गर्न सकिरहेको छैन कि। र पनि अब त्यो मालिस तेलहरूले मालिस चाहिँ गरिदिइराखेको छु। अनि सायद मलाई लाग्छ अब निको हुँदै जान्छ, अस्तिकोभन्दा धेरै कन्ट्रोल भएको छ। अहिले चाहिँ भने हामी बिदा हुन चाहन्छौँ। हाम्रो आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। तपाईँहरूको साथ सहयोग सपोर्टको लागि हामी सधैँ सदा सर्वदा अपेक्षा गरि नै रहन्छौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। मैले सुरुमा पनि भनेको थिएँ र अहिले पनि भन्न चाहन्छु, हामीलाई माया गर्नुहोला। अनि तपाईँ हामी बिचको सामिप्यतालाई नजिक बनाउनको निमित्त भिडियोलाई हेरेर एउटा कमेन्ट चाहिँ छोडेर जानुहोला। चाहे त्यो कमेन्ट राम्रो नराम्रो जेसुकै भए पनि हामी स्वीकार्छौँ होइन। हामीले गर्नुपर्ने सुधारको कुराहरू चाहिँ हजुरहरूले कमेन्ट मार्फत हामीलाई गरिदिनु भयो भने हामी अझ आभारी हुनेछौँ भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनुहोला। अनि तपाईँहरूको परिवारजनमा सधैँ सुस्वास्थ्य र दीर्घायुको कामना हामी यहाँबाट गरिरहन्छौँ। मिटिङ इन नेक्स्ट ब्लग। अहिले भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।